पैसाको पावर नदेखाए हुन्छ होइन, पैसा भन्दा नि एउटा कुरो नि।
त्यो लासलाई बाहिर लगेपछि यिनीहरू त्यतै पछि लाग्छन् कि भन्ने यिनीहरूको चाहिँ धारणा जस्तो लाग्यो क्या।
जस्तै वार्ता चाहिँ कोसँग हुन्छ भित्र जाँदा तपाईँहरूको?
वार्ता त एमडीसँगै हुन्छ, तर एमडीले पनि त्यति राम्रो रेस्पोन्स दिनुहुन्न। डक्टर भन्नुहुन्छ खालि के भन्नुहुन्छ नि, मैले यो गरेको, यसरी गरेको, यसरी गरेँ, यसरी अब उनीहरूको भने हाम्रो त्यो डाक्टरी भाषा त हामीलाई आउँदैन नि।
आफै मपै भन्ने टाइपको कुरा गर्नुहुन्छ।
उहाँले मैले दुईचोटि क्रस क्वेसन गरेँ, तर उहाँले के भन्नुभयो भने, मैले तपाईँले क्रस क्वेसन गर्दाखेरि के भने मैले सोधेँ भने तपाईँको सानो गल्ती छ कि छैन, तपाईँ यसमा रियलाइज गर्नुहुन्छ कि हुँदैन, उहाँको यसमा केही रिस्पोन्सै छैन, जवाफै छैन, मौन, एकदम साइलेन्ट।
केही जवाफै दिनुहुन्न, साइलेन्टै बस्नुहुन्छ।
दोहोरे हामीले के भनेको छ, ल ठिकै छ, जे हुनुभयो, तपाईँ गल्ती मान्नुहुन्छ भने हामी चुप्लाएर लास लिएर जान तयार छौँ, तपाईँ रेस्पोन्सिबिलिटी लिइदिनुहोस् भन्दाखेरि पनि मानेन।
जस्तै दाइ, जस्तै तपाईँहरूको माग चाहिँ के के छ त? जस्तै हस्पिटलसँग
अब हामीसँग माग भनेको खासै ठुलो माग चाहिँ छैन, डक्टरलाई कारवाही गर्नु पर्यो, अब आइन्दा यस्तो नहोस्, पुरै जिम्मेवारीपूर्ण काम गर्नु पर्यो होइन, लापरवाही भयो। अनि यहाँ अब जति पनि आउँछन् सबैलाई क्षतिपूर्ति दिएर यिनीहरूले टालेर मात्रै, मुख टालेर पनि साध्य लाग्दैन। मुख टाल्नुभन्दा मार्न नै कम गरेपछि त मुख टाल्ने वातावरणै आउँदैन नि, होइन र? हाम्रो चाहिँ माग त्यही हो खासमा।
तपाईँहरूसँग क्षतिपूर्तिको यति दिन्छु भनेर केही प्रपोजलहरू ल्यायो कि ल्याएन?
प्रपोजल अहिलेसम्म त्यस्तो हामीसँग लासको लागि क्रिया खर्च दिन्छु रे भन्ने सुन्या हो, तर हामीले त्यो एक्सेप्ट गरेको छैन। अब कति दिन्छ, 2 लाख 4 लाख देला भन्ने कुरा भयो भने हामीलाई त्यति धेरै हामी पैसामा इन्ट्रेस्ट लाएर आएको पनि होइन। अब
तपाईँको त्यो एमटीसँग वार्तालाप हुँदाखेरि चाहिँ नि पैसाको कुरा गर्नुहुन्छ कि
मेरो चाहिँ एकचोटि मात्र त्यति हो क्या।
भनेपछि अलिकति पैसाको राजनीति
त्यो त चलखेल त छ, पावरको चलखेल छ, राजनीतिको चलखेल त नभएको हुँदैन। किनभने राजनीति नभइदिए भए अहिलेसम्म हाम्रो जुन क्षेत्रमा आउनुपर्ने राजनीतिज्ञहरू हुनुहुन्छ नि त, दुई चारजना ठुला बडाहरू, उहाँहरू अहिलेसम्म मुख देखाउनु भएको छैन कि।
तपाईँलाई चाहिँ हस्पिटल अगाडि आन्दोलन गर्नुपर्ने अथवा तपाईँहरूको आन्दोलन हुनुपर्ने होइन, तपाईँहरू त यहाँ एउटा घर अगाडि अथवा होटल अगाडि हुनुहुन्छ नि।
अब हामीहरू अब यो त सर्दै गइरहेको छौँ नि, हामी त देखिरहनु भएको छ नि।
भोलि फेरि सर्दै जा भन्ला।
हामी चाहिँ खासमा शान्तिपूर्ण आन्दोलनमा आएको हो, हामीहरूलाई झैझगडा गर्ने इच्छा चाहिँ छैन। तर अब उहाँहरूले अब पेल्दै पेल्दै लिएर आएर हामीलाई सायद अब यस्तै ताल्ला भने बानेश्वरै पठाउँछन् होला। तर बानेश्वरमा त संसद भवन त त्यहीँ हो, हामी पनि त त्यहाँ त छोड्दैनौँ नि। फेरि हाम्रो पनि त आफ्नै तरिका छ, हामी लोकल एरिया हो, हामी बसिरह, हामी जन्मिया हुर्केका ठाउँमा अब त्यहाँ पनि त आन्दोलन गर्न हामी कहाँ पछि हट्छौँ र, होइन र? बानेश्वर जस्तो ठाउँ हो, त्यहाँ पनि त संसद भवन छ, त्यहाँ पनि त नेताहरू आउनुपर्छ, हरेक कुराहरू हुन्छ नि।
जस्तै बाबुलाई कुटिएको छ होइन, घाइते छ, उपचार कसले गर्दैछ?
बाबु त अहिले घाइते छ, सुतिरहेको छ, घरमै छ।
उपचार कसले गर्दैछ?
उपचार अब यहाँ एकचोटि हामीले यो हेल्पिङ ह्यान्ड लग्यो, त्यसपछि ओम लग्यो, ओममा ए सरी के अरे मेडिकेयरमा लगेपछि अहिले चाहिँ पुरै ढाडहरूमा अब पुरै कति कति मैले हेर्दाखेरि ढाडमा त 18-20वटा डाम त यस्तो डाम त देखिसकेको थिएँ। अब पछाडि
उपचार खर्च चाहिँ नि हस्पिटलले बेहोरेको छ कि आफै गर्नु?
कहाँ गरेको छ त्यो हस्पिटलले बिहे गर्छ, कहाँ गर्छ, केही पनि गरेको छैन, हामी आफै गरिरहेको छौँ।
आफैले गरिरहनु भएको छ। अहिले कहाँ हुनुहुन्छ?
अहिले घरमा अब सुतिरहेको छ बिचरा, अब त्यही औषधि खाएर सुतिरहेको छ।
तपाईँलाई पनि चोट लागेको हो?
लागेको त्यही
यहाँ मात्र छ कि अरू ठाउँमा पनि छ?
छ मेरो यहाँ अब यस्तोमा छ प्रायः जसो यो र यो पार्टमा छ। अब यो फुकालेर देखाउनु त मिल्दैन, चल्न चाहिँ छ।
जस्तै तपाईँहरू यहाँनिर आउनु भएको छ नि जति पनि, यहाँ चाहिँ स्थानीयवासी आउनु भएको छ कि यतै काठमाडौँमा रहनुहुने?
हामी प्रायः जसो सबै स्थानीयवासी पनि हो। अनि हाम्रो जुन हाम्रो दाईको घर चाहिँ सिन्धुपाल्चोक पनि, उहाँको आफन्तहरू पनि हुनुहुन्छ, भाउजूको आफन्त पनि रिलेटिभ पनि हुनुहुन्छ।
हजुर हजुर।
अब हाम्रो शुभचिन्तक साथीभाइहरू सबैजना हो।
सिन्धुपाल्चोकदेखि आएको छ।
सिन्धुपाल्चोकदेखि नै आएको।
जस्तै यहाँसम्म अब यहाँ आएर त सबैजना यति धेरै सिन्धुपाल्चोकबाट आएर बस्न हेर्न त गाह्रो होला नि त।
हजुर, गाह्रो, धेरै गाह्रो भइरहेछ। अब हामीहरूले उहाँहरूलाई केही गर्न सकेको पनि छैन। उहाँहरूले बिचरा कसरी दुःख गरिरहनु भएको छ, बस्न खान कसरी खाइरहनु भएको छ, त्यो बारेमा एकदम हामीलाई एकदम गाह्रो छ। अब के भन्ने खोइ, अब खर्च त अब हामीले पनि दिन सकेका छैनौँ। अब उहाँहरूले आफैले गरेर हामी उहाँ आफै गरेर मिलाइरहनु भएको छ।
हजुर, डाक्टरलाई चाहिँ कस्तोसम्मको कारबाहीको माग छ तपाईँहरू
लाइसेन्स खारेज गर्ने नि यस्तो डक्टरलाई के काम गर्नु, होइन र?
हस्पिटललाई?
हस्पिटल नै।
हस्पिटल पनि अब यस्तै लापरवाही हो भने त हस्पिटल त अनेस्टली बन्द भइहाल्छ, तर हाम्रो चाहिँ बन्द चाहिँ गराउनै पर्छ हाम्रो सोच चाहिँ। यस्तो वर्षमा दुईवटा तिनवटा त यिनीहरूले मान्छे मारेकै छ, तर हामीले देखे अनुसारले, तर भित्र रूपले कति मारे होला त्यति त हामीलाई पनि थाहा छैन।
होइन र? भित्रभित्र कति कुरा मिलायो होला, कतिलाई अब कति दमन गरेरै पठायो होला। अब हामी त अहिलेसम्म झुक्या नझुकेको भएर पो यिनीहरू अहिलेसम्म यसरी अब यी प्रशासन लाएर, पुलिस प्रशासन दुनियाँ लाएर, पावर लाएर हरेक कुराहरू गरिरहेको छ कि।
अब जस्तो यो तपाईँहरूको आन्दोलन त जारी नै छ, आज 4 दिन भइसक्यो होइन, जबसम्म यो तपाईँहरूको
4 दिन भइसक्यो। अब हामीले डेली रुटिन बनाइसक्यौँ। भोलि हामी पाँचौँ दिन अब हामी कालो पट्टी लाउँछौँ, धरना बस्छौँ, भएन भने हामी अनसन बस्छौँ, त्यसले पनि भएन आवरण अनसन नै बस्छौँ। हामी छोड्नेवाला चाहिँ छैन। यिनीहरूलाई चाहिँ हामीले केही यिनीहरूले सोच्यो होला क्या, यिनीहरूले 2-4 दिन जुलुस गर्ला हडताल गर्ला, हामी आफ्नो शक्ति र आफ्नो ज्यानले भ्याएछौँ हामी आउँछौँ। किनभने यत्तिकै धेरै दमनमा हामी बस्नु हुँदैन। यिनीहरूले भोलि पनि मार्छ, पर्सि पनि मार्छ। त्यो चाहिँ रोक्न लाउनुपर्छ, हाम्रो कर्तव्य, आम नागरिकको कर्तव्य हो। हिजो अस्ति को को मरे उहाँहरूलाई अब हामीले समर्थन गर्न सकेनौँ होइन, तर अब हामीले थाहा पायो नि अब हामीलाई यस्तो भएपछि अब भोलि पनि हामीले अरूलाई पनि समर्थन गर्नुपर्छ, हामीले सिक्यौँ, पाठ सिक्यौँ।
हुन्छ, धन्यवाद।
तर त्यो बच्चाले त्यो लट्ठी खोस्यो, कति हान्यो होइन, अब त्यो हान्दाखेरि त लट्ठी समात्नु परेन, आफूलाई हानेपछि त त्यो लट्ठी खोज्ने समात्न त लट्ठी खोस्यो, ओहो यति कुट्यो नि बिचरा त्यसलाई मेरो आँखा अगाडि। मैले तपाईँले हेरिराख्नु भयो होला, मैले त्यो युट्युबमा नै आइरहेको छ अहिले, मैले कसरी समातेको छु, मैले कति प्रोटेक्ट गरेको छु, मैले प्रोटेक्ट गर्दाखेरि पनि कति पिटेँ, त्यो हामी लड्यौँ, हामीलाई लडेपछि नि कति पिट्यो। हामी यहाँ गेट नेरेसम्म आयौँ, त्यो बच्चा भरे के भएछ भन्दा भित्र टोइलेटभित्र छिर्न गएछ, टोइलेटभित्र पनि पिटेछ। हेर्नुहोस् है, मलाई त्यहाँभित्र नि पिट्यो भन्नु, त्योभन्दा अब अत्याचार त के नै होला।
बच्चाको उमेर कति थियो?
16 वर्ष, 16, अब भर्खर 17 लाग्नु लाग्छ, 16, अब अहिले त 16 भन्नु पऱ्यो।
हुन्छ, धन्यवाद।
हस्।
गरिरहेछ, गरोस्, उसको ड्युटी हो होइन। म त अघि त यस्तोसम्म भएको थियो, पुलिस सबैले हेरिरहेको थियो, थोरै एकचोटि बोलिसकेपछि फेरि पुलिस साम्य भयो होइन।
तपाईँलाई के लागिरहेको छ अब समात्छ नि मलाई भन्ने लागिरहेको छ?
समात्छ यसले के गर्छ भने यिनीहरूसँग पैसा छ, मसँग पैसा छैन होइन। पैसाको पावर नदेखाए हुन्छ होइन। पैसा भन्दा नि एउटा कुरो नि यिनीहरूलाई के भयो भने नि चम्चा सानो हुन्छ होइन, भात खाइन्छ त्यसले, तर त्यो चम्चा चाहिँ भात खाँदा खाँदै घाँटीमा अड्क्यो भने धेरै खतरा हुन्छ क्या। त्यही भएर नि ओम हस्पिटलले मलाई पुलिसलाई समाउन भनेर यिनीहरूले रास रचिरहेछन् क्या यिनीहरूले चाल।
हिजो अस्तिदेखि पनि तपाईँलाई सिआइबीले फलो गर्यो भन्ने कुराहरू वास्तविक छ।
हिजो अस्ति यहाँसम्म खोजेछ, मेरो घरसम्म पुगेर यताउता गरेर अब यहाँ पनि खोजिरहेछ। अब यहाँ त कसले बुझ्दिने, भोलि ज्यान दायाँ बायाँ भयो भने कसले जिम्मा लिन्छ त? नेपाल सरकारले खटाएको हो, नेपाल सरकारले मलाई चाहिँ मार्दै भनेको छ कि न के गरिरहेछ कि। यिनीहरूले हेर्नु होइन, यिनीहरूले खासमा चाहिँ यस्तो मान्छेहरूलाई मार्नै खोज्यो, तर मारोस्, अरूले न्याय पाउँछ भने हामी मर्न तयार हो, हामी बाँचेर केही हुने होइन। देशै यस्तो स्थिति छ, बाँचेर के गर्नु भने यो स्थितिमा हुँदैन। एउटा कुरा नि तपाईँको यो रबिन कोइराला छन् नि, डक्टर हुन्, पढे ठिक ठाउँमा, ऊ आफ्नो आफ्नो कर्तव्य निभाउनु पर्छ। तर त्यसरी भागेर नि त्यहाँ उहाँ मिटिङ गर्न जाने मान्छेहरूसँग नि अरू डक्टर बोल्ने होइन क्या, अरू डक्टर बोल्ने होइन, किनभने उनीहरूले अपरेसनै गरेको छैन त। त्यो डक्टरलाई चाहिँ झिकाएर कुरा गर्नुपर्छ। एउटा कुरो यो हस्पिटलले के गर्यो भन्नुहुन्छ भने भोला रिजालको नाम बेचेर अहिले भोला रिजालले छोडेर धेरै वर्ष भएर हो, धेरै वर्ष भइसक्यो। अहिले यहाँ अब तपाईँको हेर्नु है, यो गोपीकृष्ण हल चलाउने उद्धव पौडेलजीले अब हिरोइनहरूको हिरोहरूलाई नचाउने मान्छेले हस्पिटल चलायो भने कस्तो, अब नाटकको अपरेसन गरे जस्तो भन भने सिनेमा चलाउनेले हस्पिटल चलाउन सक्छ कहीँ? त्यही भएर उनीहरूले पावर देखायो। गोपीकृष्ण हलबाट कमाएको पैसा र यहाँ लुटेको पैसा सबै यो यिनीहरूले सदुपयोग गर्नलाई पुलिस खटाएर यहाँ हामीलाई चाहिँ हाम्रो ज्यान धार्यो।
तपाईँ चाहिँ टार्गेट चाहिँ तपाईँ न्याय मागेर जति पनि न्यायको पक्षमा उभिँदै गर्दा प्रहरी दमनले अथवा प्रहरीले तपाईँलाई तारो देखिरहेछ।
हजुर, तारो मलाई देखिरहेछ, देखोस् कति देख्दो रहेछ होइन। सबै नेपालीहरू हुनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु होइन। अब यो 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 भनेको 18-19 जना मार्नु भनेको अहिलेसम्मको 19औँ घटना हो यत्रो मार्नु र यतिसम्म आन्दोलन चलेको नि यही उद्धव पौडेलबाट।
तपाईँ त योभन्दा पहिलाका घटनाहरू पनि थाहा छ होइन, केही कुराहरू, तर योमा लापरवाही हुनुको मेन कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
मेन लापरवाही चाहिँ अहिले के भयो भने मैले चाहिँ भोला रिजाल भएको भए नि, यी भोला रिजाल भएको भए अस्ति नै त्यो घटना घटेकै दिन चाहिँ उसले साम्य गर्नुहुन्थ्यो होला होइन। भोला रिजाल यस्तो गराउन अरूलाई पीडा दिउँ भन्ने सोचको हुनुहुन्न थियो होइन।
तर यहाँ चाहिँ अब ओम हस्पिटलमा चाहिँ कस्तो भइरहेछ भने डाक्टर भोला रिजाललाई देखाउन भनेर आउँछन्, ए हजुर भोला रिजाल अहिले बिरामी भएर बस्नु भएको छ, बिरामी भएर बसिसकेपछि यो ताली हामी गरिदिन्छौँ, अर्को डक्टरले गरिदिन्छौँ, अर्को ताली चाहिँ हामी गरिदिन्छौँ, भोला रिजाललाई बोलाउँछौँ भनेर भोला रिजालको नाममा बिकेको हस्पिटल हो। नभए यहाँ जति पनि हेरिराख्नु भएको छ ओम हस्पिटल नआउनु, मर्न मन छ भने सुसाइड नगर्नु, ओम हस्पिटलमा आए भइहाल्यो, यस्तै हुन्छ होइन। अनि तपाईँको यहाँ चाहिँ यतिसम्म लापरवाही भयो कि होइन, त्यस्तो होइन नि त, एक्सपिरियन्स छैन, पढाइ हुँदैन, लाइसेन्स किन्ने बित्तिकै डक्टर हुँदैन क्या। त्यतिको मार्नै पर्ने भए त मैले डक्टरको ड पनि थाहा छैन, म आफै अपरेसन गरिदिन्थेँ नि, त्यस्तै मार्नै पर्ने थियो भने। यिनीहरूले कि मसँग सिक्नु पऱ्यो क्या, डक्टरले पनि मसँग सिक्नु पऱ्यो मान्छे मार्ने।
साइड बिजनेस हो नि त यिनीहरूको यो। सधैँ सधैँ बिरामीलाई चाहिँ यस्तो मारेर किडनी कलेजहरू बेच्ने त्यो छ कि होइन होइन?
साइड बिजनेस हो, बेच्ने हो क्या, हो त्यही हो, किडनी
मलाई
ए बोल्नु,
कलेज बेच्ने छु।
त्यस्तो लागेको छ क्या।
के भन्नुहुन्छ? अगाडि आउनु,
मलाई चाहिँ यो ओम हस्पिटलको पटक पटक लापरवाही देख्दाखेरि चाहिँ आज 19औँ भन्ने घटना भइसक्यो हाम्रो होइन। यो यस्तो घटना घटिरहँदाखेरि चाहिँ मलाई यिनीहरूको के लाग्छ भने अब सबै बाहिरबाट हामीले के बुझ्ने जरुरत भयो भने यिनीहरूको साइड बिजनेस हो कि यो होइन। राम्रो यो बिरामीहरूलाई चाहिँ यिनीहरूले मारेर किडनी अथवा केही काहीँ केही लगेर बेच्ने खालको त्यस्तो केही छन् कि यिनीहरूको साइडमा। नभए यत्रो हस्पिटल भनेर नाम चलाइसकेपछि अब एउटा सानो अपरेसन पनि सक्सेस गर्न नसक्ने मान्छे पटक पटक यसरी मृत्यु हुनु भनेको चाहिँ राम्रो होइन। त्यही भन्न चाहन्छु सर म चाहिँ।
अरू केही छ भनाइ?
अरू अब यत्रो दिन भइसक्यो होइन, यत्रो दिन भइसक्यो हामीले यहाँनिर न्याय खोजेको अर्थ केही पनि खोजे होइन।
के भन्नुहुन्छ त यो जस्तो मान्छे?
हाम्रो अब नहुनु नै भइ नै सक्यो, त्यो पनि हो, ठिक छ, हामी मान्छौँ। तर मान्छौँ भन्दैमा अनि फेरि अर्कोपल्ट पनि यस्तै गरी घटना दोहोरिन सक्छ नि, यही घटनाहरू फेरि पनि दोहोरिन सक्छन् होइन। सबैजना हामी जनताहरू चाहिँ अलिकति सचेत हुनु पऱ्यो कि ओम हस्पिटलमा चाहिँ खासै उपचार राम्रो हुँदो रहेछ, त्यसमा जानु भनेको मर्नको लागि जानुपर्ने रहेछ भन्ने चाहिँ हामीले बुझ्नु जरुरत छ।
हस्, धन्यवाद।
एउटा कम्ती नेता कम्ती हान्छ, 10 मिनट 10 मिनट दुईचोटि हान्यो क्या। हुँदैन, के हान्ने अब यहाँ घुमाइ घुमाइ हान्यो।
उनीहरूलाई थाहै छैन। मिलाइहाल्छ क्या सबलाई, केही नगर, शान्तिपूर्ण गर भन्छ भयो। कुरा भयो। अब के कहाँ कहाँ भयो, टाइम लागेर पुरा हान्छ पछि अरू उक्सिन्छ नि, अरू यिनीहरू होइन, एउटाले हान्यो भने अरूले उक्सिन्छ हो नि त। बेसी फेरि लडाइँ हुन्छ।
राम्रो छ तपाईँको।